डाक्टर राजेन्द्र पाठक सर हाम्रो साथ हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु सर।
पहिलो समाचार चाहिँ यो चैत्र 15 गतेको जुन आन्दोलन थियो राजावादीहरूको, त्यो आन्दोलनमा सहभागी भएको या खोइ के भनेर चाहिँ आज शिवसेना नेपालका अध्यक्ष अनिल बाबालाई पक्राउ गरेको भन्ने कुरा आयो होइन। के हो सर यो? हाम्रो खेमराज काका पनि पक्राउ परेर 2 दिनमा छुट्नुभयो होइन, अब फेरि उहाँ भनेपछि पालै पालो छानी छानी पक्राउ गर्न थालेको हो सरकारले।
26-27 जनाको पक्राउ गर्ने लिस्टमा अझै बाँकी छ भन्ने सुन्नमा आएको थियो।
अझै बाँकी छ
त्यो अनुसार अब पक्रिँदै गयो होला। जस्तो खेमराज दाईको कुरा गर्नुभयो तपाईँले, खेमराज दाईलाई पनि पक्रियो। अब उहाँ त कुनै एक्टिभ कुनै होइन त्यहाँ, त्यतिकै किन पक्रियो त्यो पनि अचम्म छ होइन।
होइन? फेरि कस्तो अचम्म क्या अचम्म।
हेरेसमेन्ट गराउने कोसिस हो कि?
अनिलजी पनि त्यो मान्छे यसो हेर्दाखेरि तपाईँको उग्र जस्तो लाग्यो भने, डेन्जरस लाग्यो भने तपाईँको उहाँ कतै त्यस्तो अराजक गतिविधिमा संलग्न हुने खालको मान्छे होइन, कतै भड्काउ भाषण दिने खालको मान्छे पनि होइन। खेमराज काका त झन् कसैलाई नराम्रो चिताउने मान्छे नै होइन होइन। उहाँहरूलाई छानी छानी पक्राउ गरेको छ। अनि त्यही मञ्चमा अराजक भाषण गर्नेहरू अरू मान्छेहरू फेरि त्यही मञ्चमा बस्नेहरूलाई त फेरि पक्राउ गरेको छैन।
होइन, यो त के खालको सोच हो? अब त्यो वास्तवमा भन्ने हो भने अराजक त त्यो दिन सरकार पक्ष चाहिँ अराजक भएको देखिन्छ नि प्रष्ट रूपमा त। किन भन्दा सरकार पक्षले जहाँ भिडन्त, जहाँ चाहिँ नि अब भिडै छैन, जहाँ चाहिँ नि केही नै छैन, त्यो ठाउँमा ड्याङ्ग मान्छे गोली हानेर मारेको छ होइन, मान्छे पल्टेको छ सडकमा, मान्छे खाली छ, उसलाई उठाउनु जाने मान्छे समेत भएन त्यति बेला होइन। उता केटाकेटी चाहिँ नि अब कलेज जाने केटाकेटीहरू कहाँ हो कहाँ हो, अब यहाँ तिनकुनेमा आन्दोलन छ, उहाँ कोटेश्वरको पल्लो छेउमा गएर चाहिँ नि अब ड्याङ्ग गोली हानेर अर्कोलाई ढलाइदिएका छ होइन, के स्कुल जाने केटाकेटीहरूलाई ढलाइदिएको छ। यो के खालको सोच हो, कस्तो व्यवहार हो सरकारको होइन? सरकारले केलाई नियन्त्रण गर्न खोज्या हो होइन? अथवा चाहिँ नि अब यो सरकारकै गलत मनस्थिति देखिन्छ एक हिसाबले हेर्दा त प्रष्ट रूपमा। किनभने किन पनि त्यो प्रष्ट हुन्छ भने न्यायिक आयोग गठन गर्नको लागि सबै सहमत छन् त, न्यायिक आयोग किन गठन हुँदैन
त्यही त, विपक्षीहरूले पनि त्यो माग राखिरहेका छन्।
होइन? मागिराखिरहेका छन्, उनीहरू पनि सहमत छन्, सबै छन्,
अनि फेरि त्यो न्यायिक आयोग गठन गरेर पनि के फाइदा र भनेर सर, टिकापुरमा त्यत्रो हिंसात्मक झडप भयो, त्यो न्यायिक आयोगको प्रतिवेदन अहिलेसम्म आउँदैन।
प्रतिवेदनै सार्वजनिक भएन। त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ। थुप्रै आयोगहरूका प्रतिवेदनहरू अहिलेसम्म सार्वजनिक भएकै छैन। ठाउँ ठाउँमा अब चाहिँ नि आन्दोलनलाई मत्थर गर्नको लागि, त्यहाँ भएको झडपलाई मत्थर गर्नको लागि चाहिँ नि आयोगहरू गठन हुन्छन्, त्यो आयोगहरूको कुनै प्रतिवेदनै आउँदैन। अब आयोगमा त बकाइदा चाहिँ नि अब राज्य मन्त्री सरको सुविधा दिएर चाहिँ आयोगको सदस्यहरूलाई खटाएको हुन्छ होइन।
त्यही त, रवि लामिछानेलाई थुन्न,
अब देशको पैसा चाहिँ खर्च हुन्छ, त्योबाट आएको विवरण बाहिर आउँदैन, सार्वजनिक हुँदैन, कारवाही हुँदैन।
त्यो त रवि लामिछानेलाई थुन्नको लागि चाहिँ आयोगको प्रतिवेदन वेबसाइटमा हालिन्छ। अब त्यो अहिले पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको प्रतिवेदन कहाँ हो, दम्पत छ होइन, सुन।
हेर्नुहोस्, भैरवा एयरपोर्टकै आइराखेको छ कुरा होइन।
त्यही त,
अब पोखरा एयरपोर्टको छ, सारा छरपष्ट छ नि। आज कान्तिपुरमा देख्नु भएन, माधव नेपालको चाहिँ नि 2066 सालमा चाहिँ नि गरेको निर्णय चाहिँ पतञ्जलि योगपीठलाई गरेको निर्णयकै विषयमा आइराखेको छ होइन। अब त्यो जग्गा किन्नको लागि पनि आफैले निर्णय गरेका छन्, 2 महिना पछाडि बिक्री गर्नको लागि पनि आफैले निर्णय गरेका छन्। भनेपछि यस्ता यस्ता कुरा छ होइन। यी सबै कुराहरूमा सब व्यवस्था गरिन्छ, किन हो थाहा छैन।
त्यही त। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो सामाजिक सञ्जालमा एउटा समाचार कुदाको कुदाइ छन् होइन। अब शेष घलेको पहिला लगानी थियो हिल्टन होटलमा होइन, हिल्टनमै जस्तो लाग्छ मलाई। अब पछि त्यो अब उहाँले बेचेको भन्ने कुरा आयो। अहिले चाहिँ तपाईँको देउबा पुत्र जयवीर देउबाले चाहिँ किनेको भनेर त्यो न्युज कुदाको कुदाइ छन्। यसको आधिकारिकता के हो सर?
सर हामीलाई पनि थाहा छैन आधिकारिक त, तपाईँहरू जस्तो मिडियाले जे दिनुहुन्छ त्यो कुरा हेर्ने हो हामीले होइन।
अनि तपाईँ त जे भए नि पूर्व काङ्ग्रेसी हो, अलिकति थाहा त हुन्छ नि।
अब हेर्नुहोस्, पूर्व काङ्ग्रेसी हुँ हुनलाई नभएको होइन, 35 वर्ष काङ्ग्रेस पार्टीमा बसेर काम गरेको पनि हुँ।
35 वर्ष भयो
35 वर्ष मेरो सारा जीवन काङ्ग्रेस पार्टीमा गएको छ होइन। म 15 वर्ष पनि मुस्किलले थिइनँ होला सर, म नेवी सङ्घको सदस्य हुँदाखेरिमा 15 वर्ष पनि थिइनँ होला। भनेपछि त्यो बेलादेखि यो उमेरसम्म मैले काङ्ग्रेसमा नेवी सङ्घ, तरुण दल, काङ्ग्रेस हुँदै काम गरेँ होइन। तर काङ्ग्रेसमा काम गरेर आज के फल पाएँ त? अब चाहिँ काङ्ग्रेसमै काम नगरेको आरजु देउवा अहिले चाहिँ नि उहाँ हुनुहुन्छ, के अरे ऊ मन्त्री हुनुहुन्छ, विदेश मन्त्री, ऊ प्रधानमन्त्री, के के मन्त्री हुनुहुन्छ होइन।
मन्त्री हुनुहुन्छ होइन।
अब उहाँहरूले किनेको हल्ला तपाईँहरूले गरिरहनु, मिडियाहरूले गरिरहनु भएको छ होइन। हिल्टन होटल उहाँहरूले किनेको हो भनेर गरिरहनु भएको छ होला। उहाँहरूको व्यवसाय ठुल्ठुलो छ होइन। अब देशै ढुकुटी नै हलचल गर्न सक्ने व्यवसाय भइसकेपछि त किनिहाल्छन्, जसले गर्न सक्छ त्यसैले किनिँदो रहेछ सर यो मुलुकमा।
हुन त एक वर्षमा 1 अर्बको जग्गा किने भनेपछि त होइन,
अनि 73 रोपनी जग्गा त एउटा व्यक्तिको नाममा, अब त्यो भर्खरको चाहिँ ओठ निचर्दा दुध आउने, अब चाहिँ नि केटाले त्यत्रो व्यवसाय के गर्यो होला र त्यत्रो जग्गा जमिन जोड्यो होला होइन।
व्यवसाय चाहिँ व्यवसाय त्यो सेनिटरी प्याड बाहेक अरू के व्यवसाय गर्दो रहेछन् तिनले?
होइन, त्यही सेनिटरी प्याडमा पनि त राज्यले अर्थ मन्त्रालयले चाहिँ छुट दिइदिइकन उसलाई व्यापार गराउनु पर्ने कारण के छ, के थियो होला त?
होइन? भनेपछि त त्यो कहाँबाट आयो पैसा, कसरी आउँछ नि यो पैसा, केबाट जोडिन्छ यत्रो धन सम्पत्ति होइन? उहाँको मात्रै होइन, सारा नेताहरूको हिसाब किताब गर्दै जाँदै हो भने जम्मै 5 स्टार होटलमा लन्च गर्छन्, त्यहीँ डिनर गर्छन् होइन, त्यहीँ खाजा खान्छन् होइन, 5 करोड 6 करोडको गाडी चढ्छन् होइन, 1-1.5 करोडको त घडी लाउँछन् होइन, 1-1.5 करोडको सुट लगाउँछन् होइन, जुत्ता 1-1.5 लाख 2 लाखको जुत्ता लगाउँछन्।
हो त, ऊ प्रचण्ड लडे त उहाँ फाइभ स्टार।
यिनीहरूको व्यवसाय उद्योग केही पनि छैन। यति के देशका अरबपति खरबपतिको भन्दा नि बढी चाहिँ आलिसान जिन्दगी बिताइरहेका छन्। यिनी बस्ने घर त्यस्ता छन् होइन, अरबौँ अब चाहिँ करोडौँ पर्ने घर छन्। भनेपछि त अब यिनको व्यवसाय भन्दा चाहिँ व्यवसाय के छ, काम के छ भन्दाखेरि त राजनीति बाहेक केही छैन।
त्यही त,
भनेपछि यत्रो आम्दानी कसरी हुन्छ, यो आलिसान जिन्दगी कसरी चाहिँ नि अब चल्छ? यहाँ त होइन, यिनीहरू त अब समर भ्याकेसनको लागि यिनीहरू त अब विदेश जान्छन्, हेर्नुहोस्, थाइल्यान्ड जान्छन्, कहाँ कहाँ जान्छन्, सिङ्गापुर जान्छन्, कुन कुन देश जान्छन्, आलिसान उस होटेलहरूमा बस्छन् होइन, आलिसान जिन्दगी बिताइराखेका छन्। यिनीहरूको स्रोत के हो? मूल प्रश्न त यो हो नि सर। जनताको चाहिँ नि स्रोत भएकाहरूको पनि सकिँदै गइरहेका छ, झन् नाङ्गा त झन् नाङ्गै भइरहेका छन् होइन। भोलि अब छाला काटेर बेच्नुपर्ने अवस्था आइसकेको छ उनीहरूको होइन, अब चाहिँ किडनी बेच्नुपर्ने बेला आइसकेको छ, लिभर बेच्नुपर्ने बेला आइसकेको छ जनताको भात खानको लागि, बिहान बेलुका छाक टार्नको लागि। भनेपछि यस्तो परिस्थितिमा देश पुगेको छ होइन, जनताको टाउकोमा लाख रुपियाँभन्दा बढी ऋण पुगिसकेको छ, प्रति व्यक्ति ऋण पुगिसकेको छ, धन केही पनि छैन। भनेपछि नेता एकाएक धनी हुन्छन् यार, एकचोटि मन्त्री हुनु पाउँदैन करोडपति अरबपति हुन्छन् होइन, एकचोटि प्रधानमन्त्री भएपछि खरबपति हुन्छन् होइन। अब मन्त्री परिषदको निर्णय भन्दै विभिन्न यस्तो यस्तो किसिमको नालायक निर्णयहरू गरेर चाहिँ नि ढुकुटी रित्याउने काम गर्छन्, राज्यको सम्पत्ति बिक्री वितरण गर्छन्, सार्वजनिक जग्गा बिक्री वितरण गर्छन्। यो के खालको व्यवहार हो होइन, के खालको चरित्र हो, के खालको लोकतन्त्र हो, के खालको गणतन्त्र हो, के खालको प्रजातान्त्रिक व्यवस्था भनेर यसलाई मान्ने?
त्यही त, राजा ल्याउँछु राजा ल्याउँछु भन्नुभन्दा अगाडि नै, राजा आउनुभन्दा अगाडि नै चाहिँ देश सिद्ध्याउलान् भन्ने डर पो लाग्न थाल्यो।
अब राजा आयो भने देशमा चाहिँ राजाले राजाको हुकुमी शैली चलाउँछ भने ठानेर पहिल्यै भएको देशै सिद्ध्याइदिउँ भनेर पो लाग्यो हो कि, यस्तो पनि देखिन थाल्यो।
सुन्नु न, एउटा कुरा क्या, एकजना व्यक्तिले बडो गम्भीर कुरा गर्नुभयो। के भन्नुभयो भने अहिलेका गणतन्त्रवादी नेताहरू नै राज संस्था फर्काउनको लागि लागि परेका छन् भनेर उहाँले भन्नुभयो क्या। यो 76 सालमा हो के अरे केपी ओलीले संसद विघटन गरे पछाडि होइन, 76को अन्तिममा राजावादीहरूको आन्दोलन वात्तै उठ्यो।
हो
पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म बाइक र्याली, ओहो भोलि नै राज संस्था फर्किन्छ जस्तो लागेको थियो। अहिले पनि केपी ओली कता कता सङ्कटमा परेको हो कि भने फेरि यता राज संस्थाको आन्दोलन जुरुकै उठ्छ। केपी ओली सत्तामा हुँदा राज संस्थाको आन्दोलन फल्छ फुल्छ कि होइन। अब हिजो 7 सालमा क्रान्ति भयो, को प्रधानमन्त्री बने भन्दा मोहन शमशेर प्रधानमन्त्री बने क्या। आन्दोलन कसका विरुद्ध थियो? राणाको विरुद्ध, त्यही मोहन शमशेरको विरुद्ध थियो।
त्यही मोहन शमशेरको विरुद्धमा थियो,
प्रधानमन्त्री को बने भन्दा तिनै मोहन शमशेर बने।
त्यही मोहन शमशेर बने,
तपाईँको पञ्चायत विरुद्ध आन्दोलन भयो होइन, पञ्चायतमा तपाईँको पञ्चायत आयो, पञ्चायतमा पनि तिनै तपाईँको गणतन्त्रमा, सरी त्यति बेलाको प्रजातन्त्रमा भएकै अब सुवर्ण शमशेरहरू होइन, तुलसी गिरीहरू, काङ्ग्रेसकै मान्छे गए, कम्युनिस्टकै मान्छे गए, उनीहरूले प्रधानमन्त्री खाए होइन त, केशवजङ रायमाझीहरू आए होइन।
तुलसी गिरीहरू, केशरजङ रायमाझीहरूदेखि लिएर ठुल्ठुलो पदमा आए यिनीहरू नै।
त्यस पछाडि फेरि 46 साल भयो, हिजोका पञ्चेहरू तपाईँको सबै यता आएर चन भए, सूर्यबहादुर थापा प्रधानमन्त्री भए होइन।
भटाभट प्रधानमन्त्री भए, लोकेन्द्र बहादुर प्रधानमन्त्री भए, सूर्यबहादुर थापा प्रधानमन्त्री भए होइन, पञ्चायतका मन्त्री भएको त कति छन्।
अब यता गणतन्त्र आयो, उप प्रधानमन्त्रीसम्म त कमल थापाले नै पड्काए, उप प्रधानमन्त्रीसम्म त राजेन्द्र लिङ्गदेनले नै पड्काए होइन। अब के हुन्छ भने तपाईँको विभिन्न व्यवस्थामा कमी कमजोरी भयो भनेर जनतालाई भ्रम चाहिँ छरिन्छ। त्यति बेलासम्म उनीहरूले अकुत पैसा कमाइसक्छन्। अनि जब व्यवस्था परिवर्तन हुन्छ त्यो सबै कुरा चाहिँ अनि नाम निशान मेटिन्छ, भ्रष्टाचारको कुरा उठ्दैन, त्यस पछाडि उनीहरू क्लिन भएर आउँछन्, फेरि गइहाल्छन्।
अनि उनीहरू रङ्ग परिवर्तन गर्छन्, फेरि गइहाल्छन् फेरि सत्तामा।
त्यही भएर यो व्यवस्था परिवर्तन गर्नको लागि यिनै गणतन्त्रवादी भनिएकै नेताहरू पो लागेका छन् कि भन्ने आशंका एकजनाले व्यक्त गर्नुभयो कि।
हो हो, त्यो कुरामा आंशिक सत्यता छ कि भन्ने मलाई पनि लाग्छ कहिले कहिले। कहिले किन लाग्छ भनेर भने तपाईँले अघि यतिका प्रमाणहरू दिनुभयो होइन, अब चाहिँ राणाकालदेखि राणाकै विरुद्धमा चाहिँ नि अब आन्दोलन गरिआयो त्यो, फेरि त्यही राणा प्रधानमन्त्री हुने, अनि त्यही पञ्चायतको विरुद्धमा आन्दोलन गरेर त्यही अब चाहिँ पञ्चायतको प्रधानमन्त्री आएर फेरि लोकतन्त्रमा गणतन्त्रमा पनि प्रधानमन्त्री हुने।
त्यही त।
यो प्रक्रिया हेर्दाखेरिमा चाहिँ अहिले पनि यिनीहरूले आफैले गरेका कर्तुतहरूबाट आफूलाई बचाउन, आफ्नो परिवारलाई बचाउनको लागि यिनै भोलि राजतन्त्रवादी राजावादी नहोलान् अथवा चाहिँ नि राष्ट्रवादीको रूपमा चाहिँ नउदाउलान् भन्न सकिँदैन सर। त्यो कहीँ कतै शङ्का गर्ने सुविधा सबैले पाएका छन्, त्यो स्वाभाविक पनि हुनसक्छ होइन, अस्वाभाविक पनि हुनसक्छ। तर सम्भवतः जनताले अब यो अबको परिवर्तन भनेको नेपालको लागि अन्तिम परिवर्तन होस् भन्ने चाहना जनताको छ। सकेसम्म यस्ता नालायकहरूलाई, यी नालायक सिद्ध भइसकेकाहरूलाई फेरि पनि पद दिने, प्रतिष्ठामा राख्ने होइन, राज्य मुलुकको ढुकुटी सुम्पने काम भयो भने त त्यो व्यवस्था पनि कतिसम्मको लागि हो, फेरि एक दशकको लागि त होला नि होइन भनेर बुझ्नुपर्छ होइन। त्यो आउँदै गरेको व्यवस्था पनि त्यो हो भन्ने बुझ्नुपर्छ। तर यिनीहरूको चरित्र चाहिँ के देखिन्छ भने यिनीहरू आफू स्वयंलाई लुकाउनको लागि, स्वयंले गरेको कर्तुतलाई लुकाउनको लागि चाहिँ नि यिनीहरू त्यसमा तत्पर भएको हुन पनि सक्छ,
त्यसमा केही आंशिक सत्यता होला,
आंशिक सत्यता त्यसमा होला।
त्यही त होइन। केपी ओलीको धेरै विरोध नगर्नु भनेर राजाले नै भने भन्ने कुरा पनि कतिचोटि गाई गाई गुई सुनेकै हो होइन। अब मनिषा कोइरालाको इन्टरभ्यू त केही अनलाइनहरूले छापेकै छन्, अहिले पनि त्यो आर्काइभमा भेटिन्छ होइन। त्यही भएर पनि खोइ के हो के हो, अब यो त बुझ्नै गाह्रो क्या, राजनीति भनेको सिधा हुँदो रहेछ, बाङ्गो टिङ्गो कता कता क्या। अब डाक्टर जगमान गुरुङले जेठको 15 गते राजसंस्था फर्किन्छ, कसैले केही गर्नै पर्दैन, पञ्चहरूले फर्काउने होइन, साधना गरेर बस्नु भएको छ एकजना व्यक्ति, जेठको 15 गते उहाँ सिंहासनमा पुग्नुहुन्छ भन्नुहुन्थ्यो। तर राप्रपा र राप्रपा नेपाल लगायत केशरबहादुर विष्टहरूले चाहिँ फेरि आन्दोलन कहिलेबाट सुरु गर्नुभयो भने जेठको 15 गतेबाट अनिश्चितकालीन आन्दोलन सुरु गर्नुभयो। अब यो दुईवटा ग्रुपको तारतम्य मिलेन नि सर, बुझ्नुभयो मैले भने?
अब यस्तो हो, अब यो आन्दोलनको उद्देश्य यो व्यवस्था र जनताको अवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने नै हो होइन। यसमा राज संस्था पनि यो प्रजातन्त्र लोकतन्त्रवादी दलहरूभन्दा त उपयुक्त देखिएको कारणले राज संस्था भयो भने एउटा गार्जियनको भूमिका निर्वाह गर्छन् राजाले भन्ने एउटा सबैको आशय त्यो हो होइन।
त्यो त हो, तर यो राज संस्था बोक्नेहरूकै फेरि चरित्र चाहिँ अलिक कस्तो कस्तो क्या, हेर्नु न, गणतन्त्रमा पायो भने उप प्रधानमन्त्री सहित मन्त्री पनि पड्काउने, आफ्ना छोराछोरीलाई ऊ विदेशतिर पढाउने रहेछ, हेर्नुहोस् बधाई दिने यहाँबाट होइन।
हो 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 हो
अनि काठमाडौँमा तपाईँले भने जस्तै रोजगारी केही छैन, काठमाडौँमा खाबो गाडी छन् फेरि आलिसान खाबो। अनि यिनीहरूका पनि चरित्र चाहिँ अलिक ठिक लागेन क्या। फेरि मौका मिल्यो भने सूर्य चुनाव चिन्हबाट कमरेड बनेर सूर्य चुनाव चिन्हबाट चुनाव पनि लडिदिने कि फेरि।
म फेरि गणतन्त्रवादी पनि भइहाल्ने, चुनाव पनि लडिहाल्ने भनेपछि अब यिनको विश्वासमा त होइन, जस्तो अहिले जगमान गुरुङले पञ्चहरूले पनि गर्दैनन् भन्ने कुरा गर्नुभयो भन्नुभयो नि, यो चाहिँ यो अहिलेको आन्दोलन चाहिँ मलाई के लाग्छ भने यी सबै असन्तुष्ट पक्षहरू एकाकार भएर जन जनबाट यो आन्दोलन उठाएर यो व्यवस्था र यो संविधानले चाहिँ नि जनता र देशको अवस्था परिवर्तन गर्न सक्दैन भन्ने मान्यता राखेर जनता उठेका हुन्। अब जनताले त घाँसबास कपास रोजगारी नै केही पनि नपाइसकेपछि जनता त त्यसै पनि उठ्छन्, व्यवस्था परिवर्तन भए पनि नभए पनि सडकमै जाने हो। अन्तिममा खाना नपाएपछि त कहाँ जाने होइन, पानी पिउनु नपाएपछि, खाना नपाएपछि, बस्ने घर नभएपछि होइन, अवस्था परिवर्तन नभएपछि जाने कहाँ भनेपछि त भोलि त जाने सडकमै हो। भनेपछि त्यो खालको एक किसिमको उक्साहट चाहिँ भएको हो जनतामा। जनताहरू आफै उक्सिएका हुन्, आफै उठेका हुन्। अहिलेको आन्दोलनमा कसैले उठाएको होइन, खालि अलिकति संयोजनकारी भूमिका निर्वाह गर्न सक्छौँ कि भनेर केही मान्छेहरू, केही अनुहारहरू, केही सङ्गठनहरू अगाडि आएको चाहिँ हुन्।
होइन, त्यसो भन्दै गर्दा फेरि राजाको सक्रियता पनि अहिले त भत्तै बढेको भन्ने कुरा आयो नि त।
तर
तपाईँको कसलाई कमल थापै, कसलाई त उतै नगरकोटतिरै बोलाएर भेटेको होइन, 15 दिन नगरकोट बसेको, धेरै नेताहरूलाई त्यहीँ बोलाएर भेटेको भन्ने कुराहरू आइरहेछ। अब यता निर्मल निवासको डिनरको कुरा त पपुलरै भयो, 7 जना नेताहरूलाई बोलाएर चाहिँ होइन यो वैशाख 15 को आन्दोलन गर्न लगाएको आदि इत्यादि विषयले यति बेला राजा पनि सक्रिय चाहिँ छन् है भन्ने कुरा त प्रश्न छ नि होइन सर?
होइन, यो कुराले त के बनाउँछ भनेदेखि अब राजा पनि एउटा नागरिक सरह भएर बसेका राजा हुन्। हिजो राज संस्था चलाएका संस्था एउटा निरन्तर लामो अविच्छिन्न उत्तराधिकारवाला संस्था चलाएका एउटा उत्तराधिकारी हुन् होइन। स्वभावैले तपाईँ हामी जस्तो जनता त उद्वेलित भएका छौँ, तपाईँ हामी जस्तो जनताले त अब परिवर्तन चाहिन्छ भनेर सोचेका छौँ होइन, गर्नुपर्छ भनेर सोचेका छौँ भने एउटा पूर्व पहिला शासक भएर बसिसकेको पूर्व शासकले चाहिँ नि अब ठुलो ठुलो हेरेर चुपो लागेर बसेर जस्तो पनि परिस्थिति सहनुपर्छ र जस्तो पनि परिस्थितिको रैती बन्न तयार त हुँदैन। हामी तपाईँ हामी पहिलादेखि वर्तमानसम्म नै रैती छौँ होइन, विगतदेखि वर्तमानसम्म नै रैती छौँ र पनि हामी त उद्वेलित भएका छौँ, हामी त उठ्न कोसिस गरेका छौँ, हामीले त गर्नुपर्छ भनेका छौँ भने अब त्यो पूर्व शासक प्रशासकहरूले त्यो सोच्ने कुरा त स्वभावै हो होइन, स्वाभाविकै हो, सोच्छन् पनि, सोच्नु पनि पर्छ। उनले त्यति बेला तत्कालीन महाराज धीराज ज्ञानेन्द्रले सत्ता हस्तान्तरण गर्ने दिनै पनि उहाँले के भन्नुभएको छ भने, प्रष्टै रूपमा के भन्नुभएको छ भने जनताको नासो मैले जनतालाई बुझाएको छु होइन, तपाईँहरूले योभन्दा उत्कृष्ट र उपयुक्त चाहिँ नि काम गरेर देखाउनुहोस् भन्न खोज्नु भएको छ। भनेपछि उत्कृष्ट र उपयुक्त काम नगरिसकेपछि त त्यो जनताको नासो हो, फेरि जनताले चाहिँ नि फेरि त्यही राजालाई बिसाएर दिए भने, जिम्मा दिए भने त जिम्मा त लिनु बाध्यता उसलाई पनि छ होला त्यही भएरै उठेका होलान् भनेपछि त स्वाभाविक हो यो। हामीले जनजनले सामान्य सर्वसाधारण जनताले त यो कुरालाई सोचिराखेका छौँ, यो कुरा हुनुपर्छ, यो परिवर्तन हुनुपर्छ, होइन परिवर्तन नगरे सम्भव छैन, मुलुक नरहनै सक्छ, मुलुक रहे हामी नेपाली रहन्छौँ भन्ने भावना हामीमा त छ भने अब त्यो राजा भइसकेको, पूर्व शासक भइसकेको होला त्यो स्वभावले आइहाल्छ नि।
अब के गर्दा त यो जेठ 15बाट जुन अनिश्चितकालीन आन्दोलन गरेका छन् नि, अब यसले चाहिँ निचोड देला त? अब यसो हेर्दाखेरि फेरि के देखिन्छ भने गणतन्त्रवादीहरूको कुरा गर्दाखेरि अस्ति हामीले यो शिक्षकहरूको आन्दोलन देख्यौँ होइन, उनीहरूको आन्दोलनमा कति आए, अब यहाँ राजावादीहरूको आन्दोलनमा कति आउँछन्, त्यही कम्पेरिजनले पनि हुन्छ। तर यसो विचार गर्दाखेरि गाउँमा विद्यालय व्यवस्थापन समितिमा काङ्ग्रेस एमाले माओवादी, खानेपानीको समितिमा काङ्ग्रेस एमाले माओवादी, अब त्यो रोड सोड उपभोक्ता समितिमा काङ्ग्रेस एमाले माओवादी, वनकोमा काङ्ग्रेस एमाले माओवादी, विद्यार्थी काङ्ग्रेस एमाले माओवादी, शिक्षक काङ्ग्रेस एमाले माओवादी, वकिल काङ्ग्रेस एमाले माओवादी, यातायात मजदुर काङ्ग्रेस एमाले माओवादी होइन, निजामती कर्मचारी काङ्ग्रेस एमाले माओवादी, नर्स काङ्ग्रेस एमाले माओवादी, अब चिकित्सकहरूको पनि होला, खोइ चिकित्सकको चाहिँ मलाई थाहा छैन।
सबै छन्, वकिलदेखि मास्टरसम्म सबै छन् नि।
अधिकांश ठाउँमा जरा गाडिसकेका रहेछन् होइन। अब भ्यागुताको त हार्ने पुग्छै पुग्दैन भन्ने प्रश्न पो गर्छन् क्या।
अब यो कुराको समाधान चाहिँ यसरी हुन्छ भन्ने मलाई लाग्छ। किनभने काङ्ग्रेस एमाले र माओवादीबाटै निरुत्साहित भएर अब देश र जनता रहँदैनन् भन्ने सोच बनाएर अब काङ्ग्रेस एमाले माओवादी भन्दा प्यारो हामीलाई देश र जनता हुनुपर्छ, राष्ट्र रहे हामी रहन्छौँ भन्ने वातावरण उनीहरूभित्र आइसकेको छ, त्यही जन्म पलाइसकेका छ। उनीहरू नै अहिले यो भिडको रूपमा सडकमा उत्रिनेहरू पनि त्यही काङ्ग्रेस एमाले माओवादीबाटै असन्तुष्ट भएर आएका मान्छे हुन् होइन। त्यो यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने पनि ती काङ्ग्रेस एमाले माओवादी भित्रैबाट हुन्। अब राप्रपाको त एउटा झुन्ड थियो, त्यो त निश्चित रूपमा सबैले टाउका टाउका चिनेकै छन्, गनेकै छन्। राप्रपाको त हिजोको आन्दोलन पनि देखिया हो, पहिलाको आन्दोलन पनि देखिया हो। त्यो राप्रपाको मात्रै आन्दोलनले त अहिले चाहिँ नि राजाको भूमिकालाई सर्वेसर्वा मान्नुपर्छ भनेर आएको त होइन नि, त्यो आएको त त्यही काङ्ग्रेस एमाले माओवादीबाटै हो, तिनीबाट हो, तिनीबाट असन्तुष्ट भएर आएका हुन्। अब यिनका कार्यकर्ता भएर बस्नुभन्दा जनता भएर बस्नु उचित हुन्छ र जनता भएरै बरु राज संस्था र अबको आउने एउटा लोकतान्त्रिक व्यवस्थालाई चाहिँ नि सम्मानपूर्ण तरिकाले अगाडि बढाउनुपर्छ। एउटा मेयोको रूपमा, गार्जियनको रूपमा राजालाई कायम गर्नुपर्छ, राज संस्थालाई कायम गर्नुपर्छ भनेर त तिनै काङ्ग्रेस एमाले माओवादीकै कार्यकर्ताहरू चाहिँ उठेर आएका छन् त सर अहिले। त्यस भएर परिणाम चाहिँ त्यहीँभित्रैबाट आउँछ भन्ने मलाई लाग्छ। कस्तो अब सबै नेपाली पञ्च, सबै पञ्च नेपाली थिए नि 46 साल अगाडि त, को काङ्ग्रेस थियो, को एमाले थियो, को माओवादी थियो र?
होइन, तर यो कमल थापा, राजेन्द्र लिङ्गदेन अनि केशरबहादुर विष्टकै भ्यागुताको त हार्ने त अलिक पुग्दैन होइन। भोलि ओली, प्रचण्ड अथवा देउबा होइन, यी तीनमध्ये एकजना चाहिँ जब राज संस्थाको पक्षमा लाग्दैन नि तबसम्म कुनै पनि हालतमा यो सम्भव छैन भन्छन् क्या।
तपाईँले एउटा गम्भीर प्रश्न उठाउनुभयो, त्यो प्रश्नको लागि पनि धन्यवाद। किन भन्दा मैले अघि नै पनि भनिसकेको छु, तपाईँकै अघिल्लो प्रश्नमा पनि उत्तर दिइसकेको छु। यिनैमध्ये कोही न कोही आफ्ना विगतका कर्तुतहरू लुकाउन र आफूलाई छिपाउनको लागि भए पनि भोलि राज संस्था र राजा भनेर फर्किने आउने अवस्था यिनीभित्रमा देख्छु, मैले पनि देख्छु।
त्यही त,
त्यो यिनीहरू नै आउँछन् भोलि, यिनीहरू आउन, यिनीहरू बरु तछाड मछाड गरिराखेका छन् भन्ने मलाई लाग्छ र धेरैको अनुमान पनि त्यही छ।
त्यही त उनीहरू
किन भन्दा को चाहिँ पहिला जाने र कसले चाहिँ आफूलाई सेफ साइडमा राख्ने भन्ने परिस्थिति यिनीहरूले भोलि निर्माण गर्छन्। किन भन्दा यिनीहरूले त जनताको भेल कतिको आउँछ, जनताको भिड कति देखिन्छ, जनता कतिको किसिमको चाहिँ आक्रोशित हुन्छन् कि हुँदैनन् भनेर मात्र अलिकति मूल्याङ्कन गरिरहेका छन्। वेट एन्ड सीमा छन् यिनीहरू होइन, पर्ख र हेरको सिद्धान्तमा छन्। कुनै दिन जनताको भेल जसरी चाहिँ नि राजा चाहिँ पोखराबाट फर्किँदाखेरिमा जसरी चाहिँ नि जनसागर खडा भएको थियो, त्यही हिसाबको जनसागर खडा भयो भने यिनीहरूले 2-4 घन्टा 24 घन्टाभित्र नै यो निर्णय गरेर तपाईँले अघि भने प्रश्न जस्तै होइन, यिनीहरूभित्रैबाट चाहिँ कोही चोइटिएर उछिटिएर ल अब राज संस्थालाई पनि सम्मान गर्नुपर्छ, राजासहितको लोकतन्त्र चाहिँ हाम्रा लागि पनि स्वीकार्य छ भनेर आउनु बेर छैन।
त्यो पनि एउटा सम्भावना रहन्छ होइन। अब अर्को कुरा चाहिँ के भने यता भारत पाकिस्तान युद्ध हुन त अहिले युद्ध विरामको घोषणा गरेर अब केही समयदेखि जुन पहलगाम घटना थियो, 26 जनाले ज्यान गुमाएका थिए पर्यटकहरूले होइन, धर्म सोधी सोधी त्यहाँ गोली प्रहार गरियो आतङ्कवादीहरूद्वारा भनियो। त्यहाँ एकजना नेपाली, हाम्रै नेपालीले पनि ज्यान गुमाउनु पर्यो होइन। घुम्न गएका पर्यटकहरूमाथि त्यो किसिमको बर्बरतापूर्ण काम भए पछाडि भारतले जवाफी कारबाही भनेर अपरेसन सिन्दुर चलायो। अपरेसन सिन्दुर चलाएपछि पाकिस्तानले फेरि त्यसको जवाफ दियो होइन। त्यस पछाडि चाहिँ अमेरिकाले मध्यस्थता मध्यस्थताको भूमिका निभाएर त्यहाँ युद्धविरामको घोषणा गरेको थियो हिजो। तर युद्धविरामको घोषणा गरे पनि युद्धविराम घोषित भएको छ कि छैन अझै पनि थाहा छैन। कतिपय ठाउँमा चाहिँ फेरि पनि हमलाहरू भए भन्ने कुराहरू आइरहेछ होइन। यो घटनालाई चाहिँ कसरी लिनु भएको छ? जस्तो यो युद्ध छ नि, यो युद्धले चाहिँ नेपाललाई कस्तो असर पार्छ होला?
युद्धले संसारलाई असर पार्छ, नेपाललाई मात्रै होइन। नेपाल त झन् छिमेकी मुलुक हो, त्योमा पनि नेपाल, भुटान, बङ्गलादेश, अब मालदिभ्स, अफगानिस्तान, यहाँलाई त असर पार्ने स्वाभाविकै हो, पार्छ नै। त्यो पनि नेपाल त झन् भारतमा धेरै कुरामा आश्रित छ। 1800 किलोमिटरको बोर्डर त खुला छ, हरेक कुराहरू दैनिक उपभोग्य सामानदेखि लिएर अनेकन कुराहरू, ग्यासदेखि लिएर सबै गाडी घोडादेखि लिएर भयो सबै कुरामा चाहिँ नि आश्रित छ धेरै कुरामा। त्यसले पनि यसै असर त पारि नै हाल्छ, स्वाभाविक हो, पार्छ नै। अनि अर्को कुरा के छ भनेदेखि त्यहाँ तपाईँले अघि भनिसक्नुभयो, धर्म सोधी सोधिकन होइन, जात सोधी सोधिकन गोली हानेको छ होइन, गोली हानेर मारेको छ भनेपछि त्यो एउटा आतङ्कवादको विरुद्धमा अब भारतले एउटा कारबाहीको प्रक्रिया अगाडि बढाएको हो भन्ने हामी सबैले त्यो सोच बनाएका छौँ। किन भन्दा एउटा पाकिस्तानसँग लड्नको लागि होइन कि त्यो पाकिस्तानले संरक्षण दिएर राखेको आतङ्कवादको विरुद्धमा चाहिँ नि भारतले त्यो कारबाही गरेको हो भन्ने आम सबैको चाहिँ नि बुझाइ त्यो खालको छ। मेरो पनि बुझाइ आम बुझाइ जस्तै हो। अब अर्को कुरा के पनि छ भने यो भूमिगत युद्ध गर्नेहरू, यो आतङ्कवादी चरित्रका योद्धाहरूले यो के अरे युद्ध विराम घोषणा गर्नु भनेको शक्ति सञ्चय गर्नु हो कि भन्ने मलाई लाग्छ। किन भन्दा धेरै ठाउँमा यस्ता किसिमका भूमिगत युद्ध लड्नेहरूले चाहिँ नि शक्ति सञ्चय गर्नको लागि यस्तो किसिमको चाहिँ नि युद्ध विरामको घोषणा गर्छन् बेला बेलामा। त्यस कारणले मलाई के लाग्छ भनेदेखि अहिलेको युद्ध विराम वास्तविक युद्ध विराम नभएर त्यो चाहिँ नि शक्ति सञ्चय गर्नको लागि, अब स्ट्राटेजिकल वे अपनाउनको लागि, स्ट्राटेजी भूमिका अपनाउनको लागि चाहिँ नि केही समयसम्म चाहिँ नि रोक्नको लागि युद्ध विराम भनेको पनि हुनसक्छ। त्यस कारणले अहिले यो म त भारतलाई के सुझाव दिन्छु भने यो युद्ध विराम वास्तवमा युद्ध विराम नहुनु पनि सक्छ, यसलाई युद्ध विराम नमान्दा पनि हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दा यो पाकिस्तानले भनेको छ नि उपयुक्त समयमा हामी जवाफी कारबाही सुरु गर्छौँ भनेर बोलिसकेका छ होइन, पाकिस्तानको प्रधानमन्त्री बोलिरहेका छन्, रक्षा मन्त्रीले बोलिरहेका छन्। भनेपछि त अब यो युद्ध विराम नभएर शक्ति सञ्चयको चाहिँ आधार पृष्ठभूमि तय गरेको हुन पनि सक्छ। त्यस कारणले यसलाई युद्ध विराम हो भनेर ढुक्क भएर बस्नु चाहिँ उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ।
अब युद्ध भारत र पाकिस्तानको, ड्रोन इजरायलको, यता पाकिस्तानतर्फ इरानको ड्रोन होइन, मिसाइल इरानको होइन, अमेरिकाको, रसियाको, फाइटर जेटहरू फ्रान्सको, अमेरिकाको होइन, यता पाकिस्तानतर्फ चाहिँ चाइनाको भन्ने कुरा आयो होइन। अब युद्ध दुई देश बिचमा छ, हतियार चाहिँ सबै अरूले बेच्दो रहेछन्।
सबैले सप्लाई गरिरहेका छन्। अन्तर्राष्ट्रिय शक्ति सम्पन्न मुलुकहरूले हतियार बिक्री गराउनको लागि पनि यस्ता किसिमको प्रोपोगन्डाहरू रच्छन् होइन। आफ्नो हतियार बिक्री वितरण गर्नको अब हतियारमा त्यत्रो विधि नाफा छ, कमाइ छ, कसले खेती गरेर बस्छ, कसले सामान्य चाहिँ धागो उद्योग गरेर बस्छ, कसले चाहिँ कपडा उद्योग गर्छ होइन, कसले चाहिँ यो खाद्य सामानको उद्योग गर्छ, दुधको उद्योग कसले गर्छ होइन। हतियार बेचेर अब त्यस्ता लाखौँ करोडौँ दुधको उद्योगहरू किन्न सकिन्छ, खाद्य सामानको उद्योग किन्न सकिन्छ। भनेपछि अहिले त हतियारकै बिक्री वितरणको लागि चाहिँ नि उद्धत भएका छन् शक्तिशाली राष्ट्रहरू होइन। त्यस कारणले गर्दाखेरिमा पनि त्यो शक्तिशाली राष्ट्रहरूको हतियार खपत गर्नको लागि युद्धको नाममा युद्ध चाहिँ नगर्दा हुन्छ होइन। सकिन्छ भने युद्ध विराम गर्नु नै राम्रो हो, शान्ति सम्झौता गर्नु नै राम्रो हो होइन। यस्ता किसिमको गतिविधि भविष्यमा गर्न नदिनको लागि केही नसिहतहरू दिएकै छ होइन। त्यसैलाई नसिहतको रूपमा मानेर बाँकी समय चाहिँ शान्तिपूर्ण तरिकाले बिताउन चाहिँ असाध्यै राम्रो हुन्छ, बढी बुद्धिमत्ता हुन्छ। अब त्यो बुद्धिमत्ता अब सम्बन्धित लडाइँ गर्ने देशहरूले बुझ्नुपर्ने कुरा हो, देशका प्रतिनिधिहरू, देशका जनप्रतिनिधिहरू, देशका प्रधानमन्त्रीहरूले बुझ्नुपर्ने कुरा हो। अब त्यो कति हदसम्म उहाँहरूले बुझ्नुहुन्छ त्यो थाहा छैन होइन। तर जुङ्गाको लडाइँ गरेर यसरी चाहिँ नि देश जनतालाई दुःख दिनु र विश्वलाई दुःख दिनुभन्दा त्यो जुङ्गाको लडाइँ नलडिकन चाहिँ बरु समाधानको तर्फतिर जाँदाखेरिमा चाहिँ सबैभन्दा ठुलो बुद्धिमानी चाहिँ त्यहाँ हुन्छ।
अब अर्को पाटो चाहिँ के छ भने नि, चीनमा बनेको J-10 र J-10C विमान प्रयोग गरेर फ्रान्समा बनेको रफायल झारियो भनेर चीन खुसी भएको छ। अब यता टेक्नोलोजी बेच्ने रसिया, S-400 बेच्ने रसिया खुसी होला हामीले ड्रोन गऱ्यौँ भनेर। अब यता युद्धमा भारत र पाकिस्तान खुसी चाहिँ अरू देशहरू भएको छन् क्या, हतियार निर्माण अथवा निर्यातकर्ताहरू चाहिँ खुसी भएको छन् क्या।
अब
किनभने चाइनाले अहिलेसम्म काहीँ पनि यो टेस्टै गर्न पाएको थिएन अरे क्या J-10 त।
उसले टेस्ट गर्ने मौका पायो। जस्तो हाम्रै गाउँघरमा नि गोरु जुधाइ गर्दाखेरिमा त्यो गोरु साउ, गोरु किसान चाहिँ बढी खुसी हुन्छ नि त्यो गोरुभन्दा पनि त्यो जुध्ने गोरुभन्दा पनि त्यो गोरु किसान चाहिँ खुसी भइरहेको हुन्छ, किन भन्दा मैले मेरो गोरु चाहिँ अब बिक्री हुने भयो, मेरो गोरुको मूल्य बढ्ने भयो होइन, मेरो गोरुको चाहिँ व्यापार हुने भयो, अब मैले पुरस्कार पाउने भएँ भनेर ऊ चाहिँ नि खुसी भइरहेको हुन्छ त्यहाँ। अब गोरुको त सिङ माचिया हुन्छ, हेर्नुहोस्, जुध्ने गोरुको त सिङ माचिया हुन्छ, सिङ फुक्लिया हुन्छ, विभिन्न ठाउँ चोट लागेको हुन्छ, उसको शारीरिक नदेखिने चोटहरू त थुप्रै हुन्छ। भनेपछि त त्यो गोरुले चाहिँ बुझ्नुपर्ने कुरा हो क्या, त्यो गोरु गोरु भएर लड्नेहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो होइन, मलाई त्यस्तो लाग्छ। किन भन्दा अब त उनीहरूको त उद्योग छ, उनीहरू त्यही कामको लागि चाहिँ उद्योग खोलेका छन् होइन, त्यही बिक्री वितरण गर्नको लागि उद्योग खोलेका छन्। अब त्यो भिडन्त गराइदिएपछि त के हुन्छ भने आफ्नो हतियारको चाहिँ टेस्ट पनि भयो होइन, अब त्यो टेस्टेड हतियार कुन चाहिँ शक्तिशाली छ त्यसको व्यापार भोलि प्रतिस्पर्धात्मक हिसाबले चल्छ।
हाम्रो यो थर्ड वर्ल्ड कन्ट्रिजहरू होइन, अलिक अब हुन त अहिले अब गरिब भन्न मिल्दैन, चौथो ठुलो इकोनोमी हुँदैछ भन्छन् भारतलाई, तर पनि 30% भन्दा बढी जनताले अहिले पनि टोयलेट युज गर्दैनन् रे। 30 कति प्रतिशतभन्दा बेसी जनता त अहिले पनि खाद्य सुरक्षाबाट वञ्चित छन् होइन।
वञ्चित छन्।
हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रिजमा हतियारको टेस्ट गर्ने पनि यहीँ रहेछ, औषधिको टेस्ट गर्ने पनि यहीँ रहेछ होइन, अरू मेडिकल टेस्ट गर्ने पनि यहीँ रहेछ, हरेक व्यवस्थाको टेस्ट गर्ने।
औषधिको टेस्ट पनि यही, व्यवस्थाको टेस्ट पनि यही हुन्छ, विभिन्न संसारभरि फेल भएका व्यवस्थाको टेस्ट पनि यही हुन्छ होइन, राजनीतिक व्यवस्थाको टेस्ट पनि यही हुन्छ होइन, यहाँ अध्ययन सामग्रीको टेस्ट पनि यही हुन्छ होइन।
त्यही त।
60-70 वर्ष पुरानो, 50 झन्डै 100 वर्ष पुरानो चाहिँ नि अब चाहिँ टेस्टहरू यहाँ पढाइराखेका छन् होइन, यहाँ अध्ययन गरिरहेका छन्। त्यही भएर त यहाँ पढेको, यहाँ पास गरेको इन्जिनियर डाक्टरहरूलाई अन्तर्राष्ट्रिय स्तरमा भ्यालु नदिनुको पछाडिको कारण त्यही हो, उहाँको टेस्ट पास गर्नुपर्ने पछाडिको कारण त्यही हो। भनेपछि त यहाँ हरेक कुराहरू टेस्ट गर्ने, गरिबहरूलाई, कमजोरहरूलाई होइन, बुद्धि कम भएकाहरूलाई होइन, व्यावहारिकतामा कमजोर भएकाहरूलाई नै हो संसारले सबैले टेस्ट गर्ने, सबैले उपयोग गर्ने, त्यो त प्रश्न हो।
अनि अर्को डरलाग्दो कुरा चाहिँ के भने रुस र युक्रेनको युद्ध हुन्छ, एउटा फ्रन्टमा नेपाली लड्छ, अर्को फ्रन्टमा नेपाली लड्छ कि। यता भारत र पाकिस्तानमा पनि अब भारतमा त 40,000 गोर्खा रेजिमेन्ट छँदैछ अहिले पनि, उता पाकिस्तानतर्फ पनि केही युवाहरू चाहिँ गएको भन्ने पो देखिरहेको छु म सामाजिक सञ्जालमा, यसको आधिकारिकता थाहा छैन।
ल अब योभन्दा अगाडि हल्लै आएको थियो त, फेरि चिनले पनि अब चाहिँ गोर्खा रेजिमेन्ट भर्ती गर्ने भयो भनेर त आइरहेछ त।
चिनले त यहाँबाट लगेको भन्ने कुरा छ नि, अनअफिसियली त लगिरहेको छ।
संसारको दर्जनौँ देशहरूमा छन् त हाम्रा लडाकुहरू, हामीले त्यसैमा नाम कमाछौँ नि त, लड्नमा नाम कमाछौँ त, हाम्रो त्यही लड्ने व्यापार हुन्छ।
त्यही त, हिजो पन्जाबको युद्ध लड्न पनि होइन हाम्रै बलभद्र कुँवरहरू जानु पर्यो, त्यहाँ तपाईँको नवाबहरू विरुद्ध लखनऊ विद्रोहमा पनि हाम्रै जवानहरू जानु पर्यो, हैदराबादमा पनि हाम्रै जवानहरू जानु पर्यो, उता तपाईँको फकल्यान्ड टापुमा पनि हाम्रै जवानहरू जानु पर्यो, विश्वयुद्ध लड्न, दोस्रो विश्वयुद्ध लड्न, सबै ठाउँमा चाहिँ होइन लड्ने मात्रै भयो क्या हामी है, आफ्नो लागि चाहिँ कहिले नलड्ने, सधैँ अर्काको लागि लड्ने भाडाका सैनिक मात्रै भयौँ हामी।
हो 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 होइन, हामी त भाडाको सैनिक बन्ने, अनि त्यसपछि त्यहाँबाट आएको रेमिटेन्स पैसाले चाहिँ परिवार पाल्ने, अनि रबाफ देखाउने, लाउरेको परिवार बनेर हिँड्ने। अब यति लाउरेको छोराछोरीहरू बिग्रिएर फेरि सडकमा त्यही हिसाबले निस्किराखेका हुन्छन्। यो सबैको हामी त दिमाग चलाउने होइन नि, हामी त बल चलाउनेमा गयौँ नि, हामी त शरीर चलाउने होइन, बल चलाउने। अनि हामी उही नामको तपाईँले भने जस्तो रफायल र के के चाहिँ नि मिसाइलहरू चाहिँ नि ऊ भए जस्तै अब चाहिँ टेस्ट भए जस्तै हामी त बुद्धि लडाउनेमा टेस्टेड हुनुभन्दा नि हामी त बलमा टेस्टेड भएको छौँ होइन, मूर्खाइमा टेस्टेड भएको छौँ। अनि मूर्खाइमा हामीले नाम कमाएको छौँ, बलमै हामीले नाम कमाएको छौँ, त हामी त्यही त हो ल नि।
होइन, अब ठुला देशहरूमा तपाईँको इन्फेन्ट्री पाउन छोडे जस्तो देखिन्छ। अब रुस जस्तो विशाल देशमा इन्फेन्ट्रीको लागि नेपाली जवान जानुपर्छ होइन, अन्य तपाईँको अफ्रिकाबाट जानुपर्छ भने पछाडि त उनीहरूले ठुला देशहरूले इन्फेन्ट्री पाउन छोडे, मान्छे लड्न छोडे त्यो।
लड्न छोड्यो, उनीहरू त बुद्धि चलाउने भए नि, उनीहरू त सबै टेक्निकल काम गर्ने भए, बुद्धि चलाउने भए होइन, विवेक चलाउने भए, उनीहरू त ल्याबमा काम गर्ने भए, त्यसको परिणामले चाहिँ संसारलाई चाहिँ नि अब चाहिँ चकमा दिने खालको चाहिँ त्यो खालको व्यापार गर्ने भए, बौद्धिक व्यापारमा उनीहरू लागे। हामी त उही बलका व्यापारमा लागिरहेका छौँ अहिले पनि होइन।
कहिलेसम्म चाहिँ यो प्रथा रहिरहला भनेर हाम्रो मान्य सांसद ज्ञानबहादुर साईजीले पनि प्रश्न उठाउनु भएको छ।
सर यो देशमा जबसम्म बुद्धिको व्यापारको महत्त्व हुँदैन, यहाँ पढे लेखेका जानेका जानकारहरूको महत्त्व हुँदैन। अब त्यहाँ यहीँ देख्नु भएन, पढे लेखेका मान्छेहरू जम्मै सडकमा छन्, केही पनि नपढेका मान्छे 3-4 कक्षा 5 कक्षा पढेकाहरू कोही मन्त्री छन्, कोही प्रधानमन्त्री छन्, कोही के छन्, कोही फलाना छन्, कोही ढिस्काना छन् होइन, कोही अलिअलि देख्नुभयो मन्त्रीहरूले अङ्ग्रेजी बोले सुनिहाल्नुभयो होइन, थाहा पाइहाल्नु भएको छ, मिडियामा देखिहाल्नु भएको छ, सांसदहरूले संसदमा बोले देखिहाल्नु भएको छ, नेपाली भाषामै बोल्दाखेरि कसरी बोलिराखेका छन्, प्रष्टै छ। त्यहाँ कतिको बौद्धिक मान्छे गएका छन्, कतिको कानुन बनाउन सक्ने होइन, विधि विधान बनाउन सक्ने गएका छन् मान्छे गएका छन्, त्यो पनि प्रष्ट छँदैछ होइन। अब अहिले त झन् अब चाहिँ राजदूतहरूमै प्रशस्तै व्यापार भइराखेको छ, राजदूतमा कुन क्षमताको मान्छे गएको छ त्यो पनि प्रश्न भइसकेको छ। अहिले हेर्नुहोस्, यही गभर्नर नियुक्तिमा देख्नु भएन, पैसाको खेल भइरहेको, अर्बौँको खेल भइरहेको छ भन्छ, 1.25 अर्ब त गभर्नरको खेल भइरहेको छ भनेको छ। गभर्नरमा सिफारिस समितिमा बसेको मान्छे फेरि आफै सिफारिस भएको छ। आज गभर्नरको लागि भनेर आफै सिफारिस समितिमा बसेको सदस्य आफूले आफूलाई सिफारिस गर्यो होला, अथवा त्यहाँ पनि कुनै बिचौलिया खेल भयो होला, आफै विचार गर्नुहोस्।
त्यही त।
भनेपछि अब अहिले रातारात राजनीति चाहिँ व्यापार भएको छ। अनि अब राजनीतिले के खेती गरेको छ भनेदेखि सबै जनतालाई मूर्ख बनाउने खेती गरेको छ। न शिक्षामा सुधार गरेको छ, न स्वास्थ्यमा सुधार गरेको छ, न टेक्नोलोजीमा सुधार गरेको छ, न कुनै कुनै व्यवस्थापकीय सुधार भएको छ, न कुनै नैतिक आचरणमा सुधार आएको छ, कुनै किसिमको सुधार आएकै छैन। उनीहरूले त के छ भने मूर्ख बनाइदिने, त्यही लड्न भिड्न पठाइदिने, जनता छोराछोरी लड्न भिड्न जान्छन्, बुढाबुढी घरमा बसेर खान्छन्, अनि त्यसपछि आएर भोट दिइहाल्छन्, जति भए पनि भोट आइहाल्छ, भोट तिनीहरूलाई गइरहेकै छ। उनीहरूले चाहिँ नि बौद्धिक व्यापार गरेका छन्, मजाले पैसा कमाएका छन्, होइन, मुलुकको ढुकुटी बेचेका छन्, सार्वजनिक जग्गा जमिन बेचेका छन्, अनेक किसिमको निर्णय गरेका छन्, अब चाहिँ स्वदेशको स्रोत साधन अर्काको देशलाई बेचेका छन्, अर्काको देशको आयात गरेर खुवाउने पियाउने व्यवस्था गरेका छन्। अब यति भएपछि त सकिएको त। अनि यसरी त हो सकिने मुलुक।
अब यो आन्दोलनले निकास देला कि हामी अझै पनि ठुलो ठुलो हेरेर बस्नुपर्ने हो अझै केही समय?
सर, हामीले साँच्चीकै महसुस गरेको आन्दोलनले नै परिवर्तन गर्छ र व्यवस्था परिवर्तन नभइकन अवस्था परिवर्तन हुँदैन भन्ने हामी सबैको मानसिकतामा छ भने यही आन्दोलन निर्णायक हुन्छ। होइन भने अब यो आन्दोलन निर्णायक हुन्छ कि हुँदैन, अब त्यो चाहिँ जनताको हातमा छ। किन भन्दा यो त नेताको हातमा भन्दा नि जनताको हातमा छ। यो आन्दोलन अहिले गर्ने आन्दोलन भनेको नितान्त रूपमा देश र जनताको लागि गर्ने आन्दोलन हो। यो कुनै नेतालाई, कुनै व्यवस्थालाई, कुनै चाहिँ नि अब चाहिँ नि दललाई, पार्टीलाई माथि उठाउनको लागि गरिने आन्दोलन हो होइन। त्यसकारणले यो नितान्त जनता र देश बचाउने आन्दोलन हो। यो आन्दोलनले निकास निकाल्नुपर्छ। तर परिस्थिति के हुँदै गइसकेको छ भने बिस्तारै आन्दोलन भेड्किँदै गएको छ। किन भेट्किँदै गएको छ भनेदेखि अब जेठ 15 गतेबाट त आन्दोलन सुरु गर्ने भएको छ, अब जेठको तेस्रो हप्ताबाट त खेतीपाती सुरु हुन्छ, पानी पर्न थाल्छ, होइन, वर्षा सुरु हुन्छ। अनि अब त्यो 2 हप्ताको आन्दोलन निर्णायक हुन्छ कि हुँदैन? 2 हप्तामै आन्दोलन निर्णायक भयो भने त ठिकै छ, परिवर्तन होला, होइन भने त त्यो परिवर्तन फेरि थातिरहने भयो, यो अवस्था पनि छ। त्यस कारणले अब यही आन्दोलन निर्णायक होस् भन्ने चाहना चाहिँ सबैले राख्नुपर्छ, सबैले त्यसलाई कमिटमेन्ट गर्नुपर्छ र यो आन्दोलनले व्यवस्था परिवर्तन नगरेसम्म अवस्था चाहिँ यो व्यवस्थाले अवस्था परिवर्तन चाहिँ गर्दैन, निश्चित कुरा।
हस्, thank you Rajendra sir.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।